सोह्र सिँगार चाहिँदैन तिमीलाई त त्यसै दामी देखिन्छ हो दामी देखिन्छ। राम्रै फिडब्याक आइरहेछ भनौँ न। दर्शक श्रोताहरूले कहिलेकाहीँ विदेशबाट विशेष गरेर अझ इनबक्स मार्फत कल गर्ने पाउँछु म। यस्तै माहौल साथी सँगै कहाँ भेट हुन्छ कसले भन्छ, सङ्घारमा घामको किरण भन्दा पहिले तिमी आइदेऊ न। के भएको छ, मेरो टोन राम्रो आएको छैन कि होइन, शब्द उच्चारणमा राम्रो छैन कि अथवा टाइमिङ के भएको छ भनेर मैले सोधेको थिएँ। आफै माया जोड्यौ बैरी, आफै माया जोड्यौ बैरी, आफै तडपायो आफै तडपायो।
मोबाइल पार्टी टिभीको सेलिब्रेटी टकमा यहाँहरूलाई स्वागत छ। म जेनी। आज हामीसँग एकजना अतिथि हुनुहुन्छ जो चाहिँ साङ्गीतिक क्षेत्रमा सङ्घर्ष गरिरहनु भएको र Rai is king mega star भनेर चिनिनुहुने राजपाल राईको दाई रविन राई हुनुहुन्छ। म उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँलाई मोबाइल पार्टी टिभीमा स्वागत छ।
हजुर धन्यवाद। मोबाइल पार्टी टिभी हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा मेरो नमस्कार छ।
हजुर, हाम्रो सेलिब्रेटी टकमा सुरुमै तपाईँको गीत राख्नुहोस् न।
श्रोताहरूलाई म मेरो सोलो एल्बम ज्यानै जाने भयो एल्बमबाट तिमीतिरै ध्यान छ भन्ने गीत म सुनाउन गइरहेको छु र यसको शब्द उमेश कालीकोटेको रहेको छ र सङ्गीत डिआर अतुको छ, स्वीकार्नुहोला। तिमीतिरै ध्यान छ आज भोलि सबको, हे तिमीतिरै ध्यान छ आज भोलि सबको, कुन शब्दले बयान गरौँ मैले तिम्रो रूपको, तिमी जस्तो सुन्दरी त कहाँ भेटिन्छ, सोह्र सिँगार चाहिँदैन तिमीलाई त त्यसै दामी देखिन्छ हो दामी देखिन्छ, दामी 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 देखिन्छ हो, दामी देखिन्छ हो दामी देखिन्छ। सङ्घारमा घामको किरण भन्ने गीत चाहिँ भर्खरै रिलिज गरिएको छ। त्यो गीत युट्युब मार्फत दर्शक श्रोताहरूले पनि मन पराइरहनु भएको छ। त्यही गीत चाहिँ तपाईँहरूलाई सुनाउन गइरहेको छु। शब्द चाहिँ पदम किराँतीले लेख्नु भएको छ र अहिलेको चर्चित व्यस्त गायक तथा सङ्गीतकार ताराप्रकाश लिम्बूको कम्पोजमा रहेको गीत तपाईँहरूलाई सुनाउन गइरहेको छु र यो चाहिँ डुइटसँग हो। यसमा साथ दिनुभएको छ अमृता साम्बा आम्फेले। सङ्घारमा घामको किरण भन्दा पहिले तिमी आइदेऊ न, अँध्यारो मधुरो जिन्दगीको सानो ज्योति बनिदेऊ न, म जन्मेकै तिम्रै लागि, म मर्ने छु तिम्रै लागि, सङ्घारमा घामको किरण भन्दा पहिले तिमी आइदेऊ न, अँध्यारो मधुरो जिन्दगीको सानो ज्योति बनिदेऊ न।
तपाईँको फ्यामिली ब्याकग्राउन्ड हेर्दाखेरि होइन एकदम राम्रो हुनुहुन्छ, राम्रो छ है। कहीँ तपाईँहरूको दिदी बहिनी पनि भन्नुभयो युकेतिर हुनुहुन्छ होइन, अनि अब भाइ त राजपाल राई राइज किङको उपाधि नै पाइसक्नु भएछ, मेगा स्टार। तपाईँ चाहिँ किन कतारतिर हुनुहुन्छ नि, अलिकति केही जानकारी दिनुहोस् न।
यो एउटा भाग्य हो होइन, भाग्यभित्र मन छ। अब मन तपाईँ जहीँ बस्नुहोस् होइन, तपाईँ खुसी हुनुहुन्छ भने म किन पूर्व, तपाईँ किन पश्चिम, तपाईँ किन युके, तपाईँ किन युएस, तपाईँ किन दुर्गम, तपाईँ किन सहर, होइन, त्यो हुन्छ। त्यो भएको कारणले म ठिकै छ मेरो लागि चाहिँ। त्यही भएर म अहिलेसम्म खुसी साथ नै कतारको बसाइ बिताइरहेको छु।
तपाईँ कतारमा बसिराख्नु भएको छ है, त्यहाँको बसाइ कस्तो छ नि अलिकति जानकारी दिनुहोस् न।
हरेक जिल्लाको संस्थाहरू छ त्यहाँ। शुक्रबार शुक्रबार विशेष गरेर कार्यक्रमहरू गर्ने गर्छन्। त्यहाँ भनौँ न नेपालीहरू ठुल्ठुलो बिजनेसम्यानहरूदेखि लिएर होइन, अब कलाकारहरूदेखि लिएर डाइरेक्टर, मोडेल, गायक, कम्पोजरदेखि लिएर होइन, त्यस्तो खालको एक प्रकारको माहौल छ कतारमा। त्यो भएर पनि कतारको बसाइ अब के भन्ने, राम्रै छ भनौँ न।
तपाईँले दुईवटा एल्बम निकालिसक्नु भएको छ है, पछिल्लो समयमा एउटा एल्बमको गीतहरू पनि निकै हिट भएको छ। तपाईँले दर्शकहरूबाट त्यो कस्तो खालको प्रतिक्रिया पाउनुभएको छ?
मैले भर्खरै एउटा गीत चाहिँ रिलिज गरेको हो युट्युब मार्फत, सङ्घारमा घामको किरण भन्दा पहिले आइदेऊ, अँध्यारो मधुरो जिन्दगीमा सानो ज्योति छाइदेऊ भन्ने गीत हो। यसको राम्रै फिडब्याक आइरहेछ भनौँ न। दर्शक श्रोताहरूले कहिलेकाहीँ विदेशबाट विशेष गरेर अझ इनबक्स मार्फत कल गर्ने पाउँछु म। खुसी छु। कसै कसैले तपाईँको स्वर राम्रो अर्थात् भनौँ न नयाँ छ स्वरमा भनेर बधाई दिनेहरू पनि म पाउँछु, खुसी लाग्छ मलाई। जर्मनदेखि कल गर्नुभएको छ, मलेसियादेखि धेरैले कल गर्नुभएको छ जबकि यो गीत सुनेपछि।
मैले प्रसङ्गवश जोडेँ होइन, तपाईँ त गार्जेन हुनुहुन्छ, राइस किङ उपाधि पाइसक्नु भएको राजपाल राईको है, उहाँको केही बारे केही कुराहरू सोध्नु मिल्छ? जस्तै कि उहाँको एकदमै नराम्रो बानी हेबिट होइन, अनि कुनै राम्रो बानीहरू बारेमा।
राम्रो बानी भनेको उसको अब सेवाको भावना छ, एक वचन बोल्ने होइन, त्यो काम म गर्छु भने पछाडि गर्ने, गर्दिनँ भने पछाडि नगर्ने, त्यस्तो टाइपको, सक्दिनँ भने सक्दिनँ। र नराम्रो बानी भन्नुपर्दा चाहिँ कुनै पनि कुरा उसलाई दोहोऱ्याइयो भने, रिदोहोऱ्याइयो भने चाहिँ ऊ त्यो बेला चाहिँ रिसाउँछ। त्यो चाहिँ अलिकति नराम्रो बानी हो कि भन्ने मलाई लाग्छ।
बाल्यकालमा चाहिँ राजपाल राई उहाँ चाहिँ कस्तो हुनुहुन्थ्यो?
अलिकति चञ्चले टाइपको होइन, गीतहरू पनि गीत गाइरहने, अब तर म पनि गाउँथेँ, गाउनु त कति गीतहरू अब उसले गीत गाएको गीत भन्दा उसले भन्दा चाहिँ मैले गीत गाइरहेको हुन्थेँ, मैले जानिरहेको हुन्थेँ कि अब जान्दा पनि म चाहिँ फेरि लजाउने मान्छे होइन, म चाहिँ गाउँदिनँ थिएँ, त्यस्तो टाइपको थियो।
कति दर्शकहरूले भनिराख्नु भएको छ होइन, तपाईँको र राजपाल राईको भोइस ट्युन चाहिँ एउटै छ भनेर भन्नुहुन्छ, तपाईँ यसमा के भन्नुहुन्छ नि?
यो त भगवान्ले दिएको then हो होइन, म एकदमै खुसी साथ स्वीकारेको छु। सम्भवतः हुनसक्छ, किनभने ब्लड एउटै हो हाम्रो होइन। श्रोताहरूले दर्शकहरूले बोलेको कुरा जहाँसम्म मलाई लाग्छ सत्य होला।
तपाईँहरू त दाजुभाइ नै यति राम्रो गीत गाउनुहुन्छ है, राजपाल उहाँको त के कुरा गर्नु, उहाँ त अब आफैमा एकजना मेगा स्टार पनि हुनुहुन्छ है। अनि तपाईँको भाइ नवीन राई नवीन उहाँले पनि उत्तिकै राम्रो गाउनुहुन्छ। कति हामीले सुनेको रेकर्डिङ ठाउँमा होइन, तपाईँलाई भनौँ न सँगसँगै तपाईँहरू दुवैजना सँगसँगै नै देखिनुहुन्छ भनेर सुनेको थियौँ हामीले, देखेको थियौँ। यसमा चाहिँ तपाईँलाई कति कुराहरू उहाँले सङ्गीतमा होइन कति टिच पनि गराउनुहुन्छ, सिकाउनु पनि हुन्छ भनेर सुनेको थियौँ। यसबारे केही तपाईँले भनिदिनुहोस् न, के होस्।
विशेष गरेर रेकर्डिङको टाइममा चाहिँ हामी दाजुभाइसँगै नै हुन्थ्यौँ र उसको कम्पोज र कसैले कम्पोज गरेको गीतमा कम्पोजरहरू बिजी हुँदा अर्थात् टाइम दिन नसक्दा होइन, ऊ नै बस्ने गर्थ्यो। अनि एउटा गीत रेकर्डिङको टाइममा एकदमै मलाई गाह्रो भइरहेको जस्तो मैले फिल गरेको थिएँ जुन रेकर्डिङ्सको टाइममा। अनि रेकर्ड म गीत गाइरहेको थिएँ, टेक लिइरहेको थिएँ, त्यतिखेर चाहिँ यस्तो गर्थ्यो क्या उसले। अनि फेरि गीत गायो होइन, म डुबेर गीत गाइरहेको हुन्थेँ, अर्थात् रोमान्टिकमा म गीत गाइरहेको हुन्थेँ, फेरि यस्तो गर्थ्यो क्या। अनि फेरि गीत गायो, फेरि यस्तो गर्ने। अनि त्यतिखेर चाहिँ मैले भने कि के भएको छ, मेरो टोन राम्रो आएको छैन कि होइन, शब्द उच्चारणमा राम्रो छैन कि, अर्थात् टाइमिङ के भएको छ भनेर मैले सोधेको थिएँ। भरे त रिसाइसकेको रहेछ नि त, सबै बिग्रिएछ, फेरि सुरुदेखि गर्नु भनेर भनेको थियो कि। जस त्यस्तो क्षणहरू छ मसँग।
तपाईँले भन्नुभयो एउटा गीत गाउँदाखेरि उहाँले त्यस्तो भन्नुभयो होइन, हजुर कुन चाहिँ गीत होला त्यो?
त्यो गीत चाहिँ समय एल्बमको उसकै शब्द हो होइन।
हजुर गाइदिनुहोस् न एउटा सुनाइदिनु।
कसले भन्छ आज जस्तै भोलि फेरि हुन्छ, कसले भन्छ आज जस्तै भोलि फेरि हुन्छ, यस्तै माहौल साथीसँगै, यस्तै माहौल साथीसँगै कहाँ भेट हुन्छ, कसले भन्छ आज जस्तै भोलि फेरि हुन्छ।
राजपाल राई हजुरको भाइ होइन, उहाँ त अब मेगा स्टार नेपालमा राज गरिसक्नु भएको छ, अन्तर्राष्ट्रिय ठाउँमा पनि उहाँलाई सम्मान गरिसकेको छ एक राम्रो सिङ्गर होइन भनेर। अनि तपाईँको भाइ पनि उत्तिकै राम्रो गर्नुहुन्छ राई नवीन, तपाईँलाई चाहिँ आफूलाई कस्तो लाग्छ आफ्नो भाइहरू यति धेरै प्रगति गरेको देख्दाखेरि?
गीत सङ्गीतमा लागेर अन्तर्राष्ट्रिय लेभलसम्म उपाधिहरू पाउनु भनेको सानो कुरो होइन, तर त्यसको पछाडि धेरै कुराहरू छ। एउटा इमान्दारिता होइन, मेहनत, लगनशील, यी कुराहरूले गर्दा राजपाल मेगा स्टार, राइस किङ यस्ता उपाधिहरू पाएको जस्तो लाग्छ।
राजपाल राई भन्दा तपाईँको भोइस पनि कम छैन होइन, तपाईँ पनि उत्तिकै राम्रो गीत गाउनुहुन्छ, तपाईँ पनि भनौँ न आफ्नो ठाउँमा राम्रो त हुन्छ नि होइन। तपाईँ चाहिँ कतै अब अपकमिङ प्लानहरू के छ?
त्यस्तो गीतहरू नर्मल्ली रेकर्डहरू भइरहेको छ, एल्बम नै गर्छु भन्ने सोच चाहिँ छैन मसँग होइन। अब हेरौँ, त्यसको लागि पनि अब टाइम लाग्छ अलिकति होइन। अब भिडियो, म्युजिक भिडियोहरू पनि गर्ने सोचमा छ। अब सायद भिडियो चाहिँ चाँडै म बजारमा ल्याउँछु होला।
कार्यक्रममा पनि अन्त अन्त्यतिर आइपुगिसकेको छौँ होइन, तपाईँलाई आफ्नो भाइ राजपाल राई उहाँको एउटा गीत जुन आफूलाई मनपर्ने एउटा गीत गाइदिनुहोस् न।
मनपर्ने गीतहरू त उसको धेरै छ होइन, त्यही पनि म एउटा गीत सुनाउन चाहन्छु। थाहा पाए दो बाटोमा, थाहा पाए दो बाटोमा, तिमीले अल्मलायौ, तिमीले अल्मलायौ, आफै माया जोड्यौ बैरी, आफै माया जोड्यौ बैरी, आफै तडपायो, आफै तडपायो, आफै तडपायो, आफै तडपायो।
Thank you so much mobile party टिभीको लागि यति महत्त्वपूर्ण समय दिनुभएकोमा। अन्तमा केही भन्नु चाहनुहुन्छ कि?
हजुर धन्यवाद बहिनी। मलाई पनि मोबाइल पार्टी टिभीले यसरी आम दर्शक श्रोताहरूको माझ केही कुराहरू राख्ने अवसर समय दिनुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you दर्शकवृन्द, आज हामीले गायक रविन राईसँग छलफल गऱ्यौँ। कस्तो लाग्छ तपाईँहरूलाई हाम्रो कार्यक्रम? कृपया सल्लाह सुझाव दिन नबिर्सिनुहोला। साथै मोबाइल पार्टी टिभीलाई लाइक, सब्सक्राइब अनि सेयर अनि कमेन्ट गर्न नबिर्सिनुहोला। Thank you.